दिवाकर भट्टराईको निर्देशन रहने फिल्म नरसिंहा अवतारको शुभ मुहुर्त गरिएको छ। बिहिबार काठमाडौँको एनएफडीसी स्टुडियो बालाजुमा फिल्मको मुहुर्त गरिएको हो। शुभ मुहुर्तमा फिल्मका मुख्य कलाकारहरू राजेश हमाल, राज कटुवाल, नीति शाह, सनेसा भट्टराई र अर्जुन श्रेष्ठ र प्राविधिकको उपस्थिति थियो। एक्सन तथा सोसल ड्रामामा निर्माण हुने यो फिल्मको शुभ मुहुर्तमा चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जनले क्ल्याप हानेका थिए। यसै फिल्मबाट अभिनेता राजेश हमालले 7 वर्षपछि फिल्ममा कमब्याक गर्दैछन्। निर्देशक भट्टराईले फिल्म आफ्नो लागि निकै च्यालेन्जिङ रहेको बताए। राजेश दाईले धेरै स्क्रिप्टहरू नगरेर मेरो स्क्रिप्ट गर्नु नै मेरो लागि च्यालेन्ज हो, उनले भने। राजेश दाईलाई फिल्मको लागि मनाउन 3 महिना लागेको थियो। निर्माता महर्जनका अनुसार यो फिल्म फरक तरिकाले निर्माण हुने भएकोले आफू यो फिल्मको निर्माणमा जोडिएको बताए। अभिनेता हमालले फिल्मको स्टोरी आफूले अहिलेसम्म अभिनय गरेको भन्दा फरक रहेकोले अभिनय गर्न लागेको बताए। फिल्मकी अभिनेत्री नीति शाहले आफूलाई निकै च्यालेन्ज भएको र यो फिल्ममा राजेश हमाल भएको कारण पनि आफू यो फिल्मको टिमसँग जोडिएको बताइन्। उनले भनिन्, मलाई राजेश हमालले पहिलेदेखि नै फिल्म खेला खेला भन्नुहुन्थ्यो, अहिले आएर उहाँसँगै काम गर्न पाउँदा एकदमै खुसी भएको छु।